किन हाम्रो देशमा जहिले पनि सङ्घर्षै सङ्घर्ष, कहिले सडक आन्दोलन, कहिले कहाँ धरना, कहिले के, किन यसमा हामी टाइम चाहिँ खर्च गर्छौँ? किन हामी चाहिँ सकारात्मक काममा चाहिँ टाइम खर्च गर्दैनौँ? यो एउटा ठुलो प्रश्न मलाई पनि छ। र कहिले कहिले लाग्छ कि हामी राजनीति गर्ने मान्छेहरू नै यसको दोषी हो कि, जहिले पनि एउटा किसिमको असहज परिस्थिति बनाइराख्ने, जहिले पनि मान्छेको मनमा ल तँलाई यो पुगेको छैन है, तेरो यो भएको छैन है, यो हाम्रो देश खत्तम है भन्ने किसिमको एउटा सोचको विचार, एउटा विकास गरेर लग्ने, यो हामी राजनीति गर्ने मान्छेहरूकै दोष हो कि जस्तो मलाई कहिले कहिले लाग्छ। र म यो अहिले परराष्ट्र मन्त्री भएपछि धेरै देशहरू गएँ, धेरै देशको मान्छेहरूसँग मैले आफ्नो कुराहरू आदान प्रदान गर्न पाएँ, उहाँहरूले नेपालको बारेमा आफ्नो धारणाहरू राख्नुभयो र मैले अहिलेसम्म एकजना मान्छे भेटिनँ जसले चाहिँ तिमीहरूको देश खत्तम, तिमीहरूको देशमा विकास भएको छैन, तिमीहरूको देशको मान्छे नराम्रो, तिमीहरूको देशमा कहिले आउँदिन भन्ने एउटा पनि मान्छे भेटिनँ। र मलाई यो भन्न चाहन्छु कि हामी नेपालीहरूलाई दुनियाँले हेर्ने नजर चाहिँ एकदमै सकारात्मक छ र हामी देशभित्र बस्नेले चाहिँ यसलाई नकारात्मकमा किन बनाइरहेछौँ?